नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग पोडवे नेपालका उपाध्यक्ष नील भट्टराई हुनुहुन्छ। पोडवे एउटा नेपालमा नयाँ शब्दको रूपमा आइरहेको छ। हामीले पछिल्लो समयमा प्रविधि मार्फत आएको र हेरिनेमा पोडकास्ट हामीले सुन्दै आइरहेका थियौँ भने अब फेरि पोडवे भन्ने नयाँ शब्द नेपालीमा आइरहेको छ। यो पोडवे के हो भन्नलाई भनिएको छ, यो पोडवे वैकल्पिक सार्वजनिक यातायातको साधनको रूपमा सडकभन्दा माथि आकाशमा तारको माध्यमबाट यात्रु अनि माल सामान ओसार पसार गर्नको लागि निकै सस्तो र कम समयमा यो निर्माण हुने वैकल्पिक यातायातको साधनको रूपमा आउन खोजिरहेको छ र यसको लागि काठमाडौँ पोडवेले यसको सम्भाव्यता अध्ययन गरेर आफ्नो प्रक्रियाहरू अगाडि बढाइरहेको छ। आज हामी यो कार्यक्रममा पोडवे नेपालमा किन आवश्यकता छ, यो पोडवे निर्माणको लागि नेपाल कतिको सक्षम छ, नेपालको कुन कुन क्षेत्रमा यसको तयारी गरिँदैछ, यस बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एउटा यो नयाँ शब्द पोडवे, वैकल्पिक सार्वजनिक यातायातको प्रविधि, यहाँले अघि केही बेर अगाडि जानकारी दिनुभयो, दुबई र बेलायतमा यसको प्रयोगमा बेलारुसमा, माफ गर्नु होला, बेलारुस, दुबई र बेलारुसमा प्रयोगमा आइसकेको छ र अन्य 15-20 वटा राष्ट्रमा चाहिँ यसको प्रक्रिया अगाडि बढेको कुरा गर्नुभएको छ।
हजुर, बेलारुस।
सुरुवातमा यो पोडवेको अवधारणा कसरी विकास भयो नेपालमा?
यो यस्तो छ, यो पोडवे भनेको चाहिँ एउटा हामीले बुझ्नुपर्ने के हो भने पिआरटी भन्छ, पर्सनल ऱ्यापिड ट्रान्जिट। यस्तो किसिमको यातायात चाहिँ संसारमा धेरैवटा देशमा चाहिँ विकसित भएको छ, जस्तो लन्डनको हिथ्रो एयरपोर्टमा छ होइन, मेक्सिकोमा चाहिँ मोडोट्राम भनेर छ होइन। तर ती चाहिँ कस्तो भयो भने एउटा सानो स्केलमा उनीहरूले गरे, त्यो प्रुभ गरेनन्, डेभलप गरे, त्यहाँका चाहिँ टेक्निकल माइन्ड भएका थिङ्क ट्याङ्कहरूले चाहिँ डेभलप गरेर चाहिँ एउटा कुनै निश्चित दूरीको उनीहरूले समस्या समाधान गरे। तर त्यो चिजलाई चाहिँ सेफ्टी सर्टिफाइड र प्रुभन गर्नुपर्छ ग्लोबल मार्केटमा कमर्सियलले लानको लागि। जस्तै ती चिज भनेका चाहिँ त्यो लोकल उत्पादन जस्तो भयो, सर्टिफिकेसन भएन होइन। हो, यो चिज चाहिँ अहिले सर्टिफाइड भएर चाहिँ यो पिआरटी टेक्नोलोजीमा चाहिँ मास ट्रान्सपोर्टेसनमा चलाउन मिल्ने गरी 40 वर्ष अध्ययन र अनुसन्धान गरेर चाहिँ नयाँ भर्खरै विकास गरेको यातायात प्रणाली हो। प्रणाली भनिराख्दाखेरि जस्तो हामीले रेल सुन्छौँ, मोनोरेल सुन्छौँ, मेट्रो रेल सुन्छौँ, ट्राम सुन्छौँ, केबलकार छ, म्यागलेभ छ, एलआरटी छ होइन।
हो
त्यस्तै यो पनि एउटा छुट्टै पडवे भन्ने नयाँ मिन्स अफ ट्रान्सपोर्टेसन हो।
भनेको अब यो यहाँले जुन सुरुवात गर्नुभएको 3-4 वर्ष भइसकेको छ, 4 वर्ष भयो होइन।
4 वर्ष भयो।
पहिला सुरुमा त पोडवेको नेपालमा चाहिँ सञ्चालन गर्नको लागि पनि कानुन पनि थिएन अथवा यसको प्रक्रिया पनि थिएन होइन।
केही नीति नियम केही नै थिएन।
अब गत मङ्सिर 7 गते यो राजपत्रमा प्रकाशित भएको छ, नेपालमा पनि सञ्चालन गर्न सकिने भनेर राजपत्रमा उल्लेख गरिएको छ होइन।
भइसक्यो। हो
अब यो पोडवे यात्रु मैत्री र यसको चाहिँ यात्रुले चाहिँ त्यसमा चाहिँ चढेर बस चढ्दाखेरि र यो पोडवे चढ्दाखेरि होइन, पहिला सुन्दा नै यो चाहिँ गफै हो होइन, नेपालमा त पहिला चाहिँ कामभन्दा त बढी गफ हुन्छ भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन।
हो,
कतिको चुनौती छ यो?
यस्तो हो हजुर, म एउटा हजुरलाई सानो उदाहरण दिन्छु। हामीलाई यो अपरिचित स्वतन्त्रताभन्दा परिचित कारागार प्यारो भएको हो होइन। हामी यही जाममा बाँचिरहेका छौँ, समस्यासँगै हामी जुधिरहेका छौँ होइन। त्यो समस्या समाधान हुँदैन भनेर समस्यालाई सँगै लिएर हिँडिराखेको छौँ होइन।
समाधान मात्रै, समाधानतिर होइन, समस्या मात्रै देखाउने।
समाधान समस्या लिएर मात्रै हिँडिराखेको छौँ। हामीले आज बुझ्नुपर्ने कुरा के हो भने संसारमा विकसित भइसकेको प्रविधि हो। आज हामी ग्लोबल्ली कनेक्टेड छौँ। आज चाहिँ हजुरले चाहिँ रियल टाइम अहिले अमेरिकामा के भइरहेको छ, युरोपमा के भइरहेको छ, अन्य देशमा के भइरहेको छ, अहिले यहीँ बसेर प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यस्तै अब प्रविधि कस्तो विकास भइसक्यो भने अब तुरुन्तै तपाईँ चाहिँ भौतिक शरीर पनि जान सकिने भइसक्यो। अब मुन मिसनमा लागिसकेका छन्, मार्स मिसनमा लागिसकेका छन् विकसित राष्ट्रहरू। हामी एउटा सार्वजनिक दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य सार्वजनिक यातायात पनि हुँदैन भनेर नकारात्मक सन्देशहरू फैलाउने धेरै तत्त्वहरू छ होइन। अब त्यो भएको हुनाले अब यो चिजमा तीव्र इच्छा शक्ति हुनुपर्छ राजनीतिक तहमा होइन। अब योजना स्तरमा अलिकति ज्ञानको चाहिँ कमी भएको देखियो यस्तो किसिमको प्रविधिमा होइन। अब त्यो चिज भयो भने यो सम्भव छ। यो
अब यो नेपालको सन्दर्भमा र त्यसमा पनि काठमाडौँ उपत्यकामा यसको आवश्यकता किन परिरहेको छ र यसको लगानी मैत्री र यात्रु मैत्री कसरी हुन्छ?
यो यस्तो छ, काठमाडौँमा अहिले हामीले चाहिँ मेट्रो रेल मोनोरेलको वर्षौँदेखि कुरा गऱ्यौँ होइन, त्यसको अहिलेसम्म चाहिँ कुनै एउटा हामी ठोस निचोडमा पुग्न सकेको छैनौँ। मेन सबभन्दा ठुलो यातायातको चाहिँ यस्तो विस्तार गरिरहँदाखेरि चाहिँ मुआब्जा ठुलो विवाद हुन्छ होइन। नेपालमा चाहिँ आयोजना पुरा नहुन मुआब्जाको ठुलो कारण देखिएको छ। अब यो प्रविधिमा चाहिँ मुआब्जा हुँदैन, जस्तो भइरहेकै बाटोको माथि, खोलाको माथि वा पेटीको माथि हामी जान सक्छौँ। त्यो हुने बित्तिकै काठमाडौँमा हामी चाहिँ एकदमै चाँडो गतिमा चाहिँ निर्माण गर्न सक्छौँ र तत्कालै यसको समस्या समाधान गर्न सक्छौँ। यसको निर्माण अवधि पनि अत्यन्त छोटो छ। यो चाहिँ हामीले सप्लाई चेन स्मुथ गऱ्यौँ भने चाहिँ 1.5 वर्षमा चाहिँ 100 किलोमिटर बनाउन सक्छौँ आफ्टर डिपिआर है, डिपिआर पछिको कन्स्ट्रक्सन फेज स्टार्ट हामीले 100 किलोमिटर बनाउन सक्छौँ सप्लाई चेन स्मुथ भएको खण्डमा होइन।
1.5 वर्षमा 100 किलोमिटर। अह अह
अनि यो चाहिँ रेल जस्तै भरपर्दो यो चाहिँ साधन हो। हामीले चाहिँ कसरी बुझ्नु पऱ्यो भने मैले धेरै ठाउँमा पटक पटक भनेको छु, हामी चाहिँ यो मोबाइल फोन चाहिँ पहिले हामीले चाहिँ 1.5 किलोको आउँथ्यो एउटा मोबाइल फोन होइन। अब त्यो चिज चाहिँ रेल हो भने यो चाहिँ स्मार्टफोन हो। यो रेलको चाहिँ कम्प्याक्ट र कम्पोजिट भर्जन हो। यसमा चाहिँ हजुरले चाहिँ रेलको बराबर नै यसको चाहिँ यात्रु बोक्ने क्षमता छ। हजुरले चाहिँ पड भनिराख्नुभयो सुरुमा, अहिले हामी चाहिँ पड जेनेरेसनमा छौँ। जस्तो पड वे भयो यो हाम्रो होइन, हजुरले चाहिँ पडकास्ट भन्नुभयो, हजुरले चाहिँ यो अब हामीले इयरपड भन्छौँ, अहिले जापानमा पड होटेलहरू नै छ होइन। त्यो भएको हुनाले हामी पड जेनेरेसनमा छौँ, त्यो भएर चाहिँ यसलाई पड वे भनिएको हो होइन। अब यो पड वे यातायात चाहिँ अब अहिलेको आधुनिक र मास ट्रान्सपोर्टेसन जसले चाहिँ रेलहरू विकास गर्न सकेनन्, जो गरिब देश जसमा चाहिँ भौगोलिक विकटताको कारणले, पहाडको कारणले, त्यस्तो देशको लागि चाहिँ विकसित गरेको साधन हो।
अब एउटा कुरा यहाँलाई म सोध्न चाहन्छु, यो फोर वे निर्माण गर्नको लागि प्रति किलोमिटर 40 देखि 50 करोड लाग्छ 1 किलोमिटरको लागि होइन?
हजुर, 1 किलोमिटरको लागि।
1 किलोमिटरको लागि यत्रो लगानी चाहिन्छ होइन?
हजुर,
अनि त्यो लगानी अनुसारको चाहिँ यात्रुले चढेर त्यो शुल्क तिर्दाखेरि के हुने भन्ने प्रश्न पनि आउला, लगानी के हुने भन्ने कुरा पनि आउला।
हो, एकदम एकदम, हो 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 हो,
बसमा 30 रुपियाँ 50 रुपियाँ दूरी अनुसारको होइन, त्यसरी चढिरहेको मानिसहरूले अब पोडवेमा चढ्नको लागि पनि त्यही अनुसारको चाहिँ खर्च पो लाग्ने हो कि भन्ने कुराहरू पनि आउला होइन?
हेर्नुहोस्, हो हजुरले यस्तो छ, हामी चाहिँ सार्वजनिक यातायात विकास गर्न आइराख्दाखेरि त्यस्ता कुराहरू त हामीले एकदमै सोचेरै आउनुपर्छ होइन।
यो खर्च चाहिँ कसरी चाहिँ यहाँहरूले म्यानेज गर्न खोजिरहनु भएको छ?
सबैको पहुँचमा हुनु पर्यो होइन, एफोर्डेबल हुनु पर्यो। त्यो चिजमा यस्तो छ, यो चाहिँ अत्यन्त सस्तो प्रविधि छ, जुन चिज चाहिँ प्राइभेट लगानीमै बनाउँदाखेरि पनि, प्राइभेट लगानीमा, त्यसमा मैले प्राइभेट लगानी भन्दैछु है, त्यसमा चाहिँ रु एक काहीँ कसैको नभएर प्राइभेट लगानीमा बनाउँदा पनि मास ट्रान्सपोर्टेसनमा चाहिँ हामीले 10 रुपियाँ किलोमिटरले ट्राभल गराउन सक्छौँ होइन,
ए 10 रुपियाँमा 1 किलोमिटर।
1 किलोमिटर ट्राभल गराउन सक्छौँ होइन यो मास ट्रान्सपोर्टेसनमा। अब यसमा चाहिँ राज्यले त आज अरबौँ खर्च गरेको बाटोमा चाहिँ गुडेको गाडीले 5 रुपियाँ किलोमिटरमा कुदाएको हो क्या हजुरलाई। हामी त ट्र्याक पनि आफै बनाउँछौँ, ट्रान्सपोर्टेसन पनि आफै दिन्छौँ भने प्राइभेटले 10 रुपियाँमा आजसम्म मलाई सम्भवतः नेपालमा यसरी मास ट्रान्सपोर्टेसन सल्भ गर्छु भनेर कुनै पनि प्राइभेट सेक्टर आएको छैन होइन, अहिलेसम्म आएको छैन। हामी पनि आउनुको कारण भनेको प्रविधिको कारणले हो। हामीमा चाहिँ त्यस्तो कुनै अलौकिक शक्ति भएर हामी आएका होइनौँ कि हामीले चाहिँ यो प्रविधिमा चाहिँ विश्वास भएर चाहिँ यो प्रविधिबाट सम्भव छ भनेर चाहिँ हामीले अध्ययन गऱ्यौँ। काठमाडौँ उपत्यकामा हामीले गोकर्णेश्वर नगरपालिकामा चाहिँ एउटा पाइलट अध्ययन गऱ्यौँ होइन। त्यहाँ गर्दाखेरि त्यहाँको साँघुरो गल्लीहरूमा चाहिँ हामीले चाहिँ त्यहाँका बेलारुसबाट इन्जिनियर र क्यानाडाको चाहिँ छुट्टै सेपरेट इन्जिनियर, जस्तो कम्पनीले चाहिँ एउटा भन्ला उसको आफ्नो प्रविधि बिकाउन भनेर हामीले इन्डिपेन्डेन्ट अर्को पनि क्यानाडाको चाहिँ इन्जिनियर राखेर चाहिँ हामीले त्यसरी काम गरेको हो होइन। त्यो भएको हुनाले नेपालमा सम्भव देखिएको छ यो प्रविधिले।
अनि सम्भव त देखियो होइन, अब यहाँहरू 4-5 वर्षदेखि लागि पनि रहनु भएको छ। यो लगानी अनुसारको प्रतिफल भनौँ न, एउटा चाहिँ लगानी, यसमा चाहिँ करोडौँ लगानी लाग्छ होइन, अर्को चाहिँ यो चढेर यात्रा गर्ने अब यसको उपभोगकर्ता भनौँ न होइन, उपभोक्ता भनौँ होइन, उपभोक्ताको चाहिँ उपस्थिति के हुन्छ भन्ने कुरा पनि होला होइन।
उपभोक्ता
कसरी यसलाई चाहिँ यहाँहरूले व्यवस्थापन गर्न खोजिरहनु भएको छ? पहिलो सुरुमा त यो लगानी नै धेरै छ, अर्को कुरा हामीसँग अहिले पनि सार्वजनिक यातायात त प्रशस्त छन् होइन, त्यसले गर्दाखेरि अब सडक जामको कुरा चाहिँ हामी देखिरहेका छौँ, साना सवारीको कारणले सडक जाम भएको कुरा होइन, सडक क्षमता कम छ।
लगानीको हो छन् हो, सडक क्षमता कम छ
मैले सुनेको त 15 वर्षमा त गाडी जहाँ छ त्यहीँ रोकिरहन्छ भन्ने कुरा पनि हामी सुनिरहेका छौँ होइन।
हो, जाइकाले चाहिँ यो रिपोर्ट सार्वजनिक गरे।
यसको एउटा रिपोर्ट पनि सार्वजनिक गरेको छ, यो रिपोर्ट सार्वजनिक भइरहेछ एकातर्फ, अर्कोतर्फ तपाईँहरू पोडवे चाहिँ सञ्चालन गर्ने अभियानमा हुनुहुन्छ होइन, प्राइभेट सेक्टरमा, निजी क्षेत्रको लगानीमा। अब यसको लगानी र यसको चाहिँ उपभोक्ता बिचको समन्वय चाहिँ कसरी हुन खोजिरहेछ?
यस्तो छ, लगानी चाहिँ हामी सुरुमा विदेशी लगानीबाट यो बनाउने भनेर आयौँ, तर हामीले 4 वर्षमा यहाँनिर चाहिँ धेरै कुराहरू गर्दाखेरि स्थानीय स्तरमा पनि ठुलो लगानी चाहिँ जुट्ने देखियो। अब हामीले चाहिँ अहिले इन्भेस्टमेन्ट मोडल संसारमा धेरैवटा प्रोजेक्टमा धेरै थरीको छ होइन, काहीँ चाहिँ 100% बुट मोडलमा होला होइन, काहीँ PPP मोडलमा होला होइन, काहीँ चाहिँ अब पब्लिक र चाहिँ प्राइभेट चाहिँ पार्टनरसिप, अनि त्यसमा चाहिँ सरकारको पनि केही सहकारी पर्सेन्टेज होला, किन यो त सार्वजनिक यातायात हो नि त। त्यो भएको हुनाले लगानीको मोडलमा खासै ठुलो समस्या छैन, किनभने यो प्रविधिमा मैले अघि नै भनेको हजुरलाई प्राइभेटले लगानी गर्दा पनि 10 रुपियाँ किलोमिटरले चाहिँ मास ट्रान्सपोर्टेसनमा गर्न फाइदा छ भनेदेखि लगानीको अभाव छैन होइन। यसमा अभाव भनेको नीतिको हो होइन। अब यसमा नीतिपछि अब हामीलाई चाहिँ राइट अफ वे भन्छ। अब जस्तो हामीले त काहीँ त बनाउनु पऱ्यो नि त, जस्तो सरकारले त्यो बाटो माथि नै बनाउने भयो, त्यहाँ पनि त केही हामीले पोल गाड्ने ठाउँ, स्टेसन बनाउने ठाउँमा त अधिकार त हामीलाई त दिनु पऱ्यो होइन। त्यो किसिमको समस्या हो। यसमा लगानीको यो प्रविधिमा समस्या छैन, तर यहाँ लगानी गर्न इच्छुक नेपाली कोही हुनुहुन्छ भने भोलि चाहिँ हामी नेपाल सरकारको प्रचलित ऐन कानुन चाहिँ सबै पुरा गरेर जहिलेसम्म हामीले पब्लिकलाई चाहिँ आह्वान गर्न पाउँदैनौँ तबसम्म हामी पब्लिकसँग रु एक पनि अहिले उठाउँदैनौँ होइन।
अब एउटा कुरा चाहिँ अहिले सार्वजनिक यातायात चढिरहेकाहरूलाई पनि लक्षित नै हो यो, होइन?
हो हो हो
अर्को कुरा भनेको चाहिँ अब पर्यटन प्रवर्धनको लागि पनि यो उपयोगी हुन सक्ने देखिन्छ, होइन? यति हुँदाहुँदै पनि सार्वजनिक यातायात र पोडवेमा यात्रा गर्दाखेरिको त्यसको अन्तर चाहिँ कति पर्ने रहेछ?
ए यस्तो छ, अहिले हामीले नर्मल्ली अहिले 30 रुपियाँ हामीले स्टार्टिङ फेयर तिरिराखेको छौँ होइन, सार्वजनिक यातायातमा होइन, 25-30 रुपियाँ छ भनेपछि चाहिँ अब यसमा पनि हाम्रो स्टार्टिङ फेयर 50 रुपियाँ हुनसक्छ होइन।
हो,
त्यसमा सुन्नु नि त, 50 रुपियाँ हुँदाखेरि 5 किलोमिटरसम्म जान सक्ने भयो नि त, जस्तै 5 किलोमिटरसम्म।
त्यो महँगो हुने भयो नि त फेरि अब, होइन?
अब 5 किलोमिटर पछि पनि अब एभ्री यसमा प्राइभेट लगानीको मैले कुरा गरिरहेको छु। अब सार्वजनिक यातायातमा राज्यले चाहिँ VGF भन्छ, भायबल ग्याप फन्डिङ होइन, त्यो चाहिँ 20-25% बिजुलीमा चाहिँ सहुलियत भयो भने यो चिज चाहिँ 5 रुपियाँ किलोमिटरमा चाहिँ चल्न पनि सक्छ। किनभने हाम्रोमा चाहिँ ऊर्जा चाहिँ एकदमै कम खान्छ। हाम्रो चाहिँ ऊर्जा खपत चाहिँ म हजुरलाई एउटा उदाहरणबाट म सम्झाइदिन्छु। हाम्रोमा चाहिँ कन्टेनर पनि बोक्छ यसले चाहिँ 20 फिट 40 फिट। हाम्रो 100 टन सामान 100 किलोमिटर ढुवानी गर्नको लागि चाहिँ जम्मा 13,000को बिजुली खान्छ, त्यो पनि 1 घन्टामा पुग्छ। 13,000को बिजुलीमा 1 घन्टामा पुग्छ 100 टन सामान होइन। भनेपछि त हाम्रो ऊर्जा खपत एकदमै कम छ। अब यसमा चाहिँ जस्तो प्राइभेटले लगानी गर्दा त 30 वर्षमा चाहिँ त्यसलाई चाहिँ अकुपाई गरिसक्नु पर्यो होइन। त्यो भएको हुनाले त्यसलाई 10 रुपियाँ किलोमिटर भनिएको। अब यसमा यो अहिले भइरहेको सार्वजनिक यातायात भन्दा चाहिँ कम हुन्छ, अलिकति केही 20-25% राज्यबाट चाहिँ सहुलियत भयो भने यो अहिले चलिरहेको यातायातभन्दा कम हुन्छ, एकदमै कम हुन्छ।
अब एउटा अर्को कुरा चाहिँ के हो भने अहिले चाहिँ हाम्रो सार्वजनिक यातायातमा धेरैको लगानी छ, कसैले संस्थागत रूपमा छ, कसैको व्यक्तिगत रूपमा छ।
हो हो,
त्यो हुँदाखेरि चाहिँ यहाँले नयाँ प्रविधि मार्फत चाहिँ यो सार्वजनिक वैकल्पिक सार्वजनिक यातायात चाहिँ सञ्चालन गर्न खोजिरहनु भएको छ। यसले गर्दाखेरि द्वन्द्व सिर्जना हुन सक्ने सम्भावना देख्नुहुन्छ कि हुन्न? अरूले गरिरहेको रोजीरोटीमा चाहिँ तपाईँहरूले चाहिँ खोज्न खोज्नुभयो भन्ने कुराहरू पनि आउला, होइन?
आउँछ आउँछ पक्कै पनि।
तपाईँहरू चाहिँ कहाँबाट किन यो खालको चाहिँ प्रविधि नेपालमा भित्राउन खोजिरहनु भएको छ, जसले गर्दाखेरि अरूले कमाइरहेको ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ उपस्थिति भइसकेपछि त हस्तक्षेप हुने भयो?
मैले अघि नै भने यहाँ लगानी मेरो एउटा व्यक्तिगत लगानीले यत्रो ठुलो आयोजना पुरा हुँदैन, सबैको सामूहिक लगानी भन्दा अहिले यातायात व्यवसायीले पनि त गाडी त किन्नु भयो होला नि त, उहाँहरूले त लगानी लाउनु भयो होला, त्यो चिज चाहिँ यसमा लगानी लाउन सक्नुहुन्छ। अब त्यति भनिराख्दा उहाँहरूको चाहिँ अब गाडी चाहिँ अब अहिले बाटै बन्द गरेर त हामीले त त्यसलाई चाहिँ चलाउने होइन नि त। पडवे वैकल्पिक सार्वजनिक यातायात भनेपछि त रोड पनि रहि नै रह्यो, त्यसमा चाहिँ यो पडवे भयो। अहिले भारतमा चाहिँ मेट्रो रेल पनि छ, रेल बाटोहरू पनि छ होइन, अरू वैकल्पिक यातायात अब अन्डरग्राउन्ड पनि स्पेस नपुगेर अब हाम्रो चाहिँ 1 करोड 50 लाख पपुलेसन भएको काठमाडौँ सिटीमा हामीले चाहिँ धेरैवटा चाहिँ सार्वजनिक यातायातको विकल्प दिन सकेनौँ भने त हजुरले भने जस्तो यो त ब्लक सिटी हुन्छ। अब 15 वर्षमा चाहिँ ए एभरेजले चाहिने भने ब्लक सिटी हुन्छ, किनभने 16% चाहिँ गाडीहरू वृद्धि छ हरेक वार्षिक रूपमा, अनि ठाउँ चाहिँ केही पनि बढेको छैन, स्पेस चाहिँ जस्ताको तस्तै छ, ठाउँ बढाउने छैन, लम्बाइ पनि बढेको छैन, चौडाइ पनि बढेको छैन, अनि गाडीहरू चाहिँ बढिराखेको छ भने होइन।
जस्ता तस्तै छ, ठाउँ बढाउनु ठाउँ पनि छैन अब फेरि, तर गाडी चाहिँ सबै हिसाबले बढिरहेछ।
अब यसको लागि चाहिँ राज्यबाट पनि, राज्यको योजना स्तरबाट पनि कुनै ठोस योजना हामीले देखेको छैनौँ अहिलेसम्म। हामीले यो काठमाडौँमा समाधान गर्ने हुँदा अब प्राइभेट सेक्टरले आएर समस्या समाधान गर्छु भनिराख्दाखेरि यो चिजलाई त सबै पक्षले चाहिँ सहयोग गर्नु पर्यो, लगानीमा पनि सहभागिता गर्नु पर्यो होइन। अब यसमा त सामूहिक रूपमा मेरो चाहिँ एउटा भनाइ के छ भने यसलाई चाहिँ देशव्यापी सञ्जाल बनाउँ। म त काठमाडौँमा मात्रै भन्दिनँ, हामीले अहिले कर्णालीमा अध्ययन गर्दैछौँ होइन, देशव्यापी सञ्जाल बनाउँ यो प्रविधिबाट पहाड सबैमा सुटेबल हुने भयो।
यो भनेको तराई, हिमाल, पहाड सबै ठाउँमा चाहिँ यसलाई सञ्चालन गर्न सकियो।
अनि यसमा चाहिँ के गरौँ भने 3 करोड नेपालीलाई चाहिँ राष्ट्रिय परिचय पत्र बनेको चाहिँ हरेक नेपालीलाई चाहिँ राज्यले चाहिँ यदि चाहँदाखेरि चाहिँ 100 किता सेयर फ्रीमा दिने, एकचोटि सेयर दिने, पैसा दिने होइन। त्यसपछि अपुग लगानी चाहिँ सामूहिक रूपमै हामी आह्वान गरौँ, सामूहिक रूपमै। अनि त्यो म्यानेजमेन्ट चाहिँ कसले ह्यान्डल गर्ने भने इन्टरनेसनल इन्डिपेन्डेन्ट म्यानेजमेन्ट, जसले चाहिँ आज बिलियन डलर कम्पनी ह्यान्डल गरिरहेछ संसारमा। हामी कोही पनि नछुने, नेपालीले कोही पनि नछुने, इन्टरनेसनल इन्डिपेन्डेन्ट म्यानेजमेन्टलाई दिउँ। निष्पक्ष तरिकाले चुहावट भ्रष्टाचार केही पनि नहुने गरी राज्यको चाहिँ सम्पूर्ण निकायमा अब ब्युरोक्रेसी राजनीति कुनै पनि सबैले चाहिँ यो वा त्यो नभनिकन सबैले चाहिँ यसलाई चाहिँ सहयोग गरेर चाहिँ एउटा सार्वजनिक यातायातको समाधान गऱ्यौँ भने संसारको सबैभन्दा विकसित राष्ट्रमा चाहिँ हामी 10 देखि 15 वर्षमा नेपाललाई लान सक्छौँ। यो पनि असम्भव चिज छैन,
अब यहाँ केही भएन, यहाँ केही हुँदैन भन्ने भाष्यलाई पनि चिर्नको लागि पनि अब यो दुबई र बेलारुसमा चाहिँ यो सञ्चालन भइरहेछ।
भइसक्यो।
तेस्रो देशको रूपमा चाहिँ नेपाल भइदियो भने त अझ यसको परिचय अझ फराकिलो हुँदै जान्थ्यो होइन।
अझ फार बेटर हुन्छ, अझ परिचित हुन्छ, अझ फराकिलो हुन्छ,
अब अहिले चाहिँ तपाईँहरूले अहिले गरिरहेको काम चाहिँ के हो? तपाईँहरूले लगानी आफै जुटाउन खोजिरहनु भएको छ अथवा बाहिरबाट लगानी जुटाउन खोजिरहनु भएको छ? यो मात्र यहाँहरू अवधारणामा मात्रै अगाडि बढिरहनु भएको छ, यहाँहरूले चाहिँ 3D भिडियोहरू देखाइरहनु भएको छ, सम्भाव्यता अध्ययन गरिरहनु भएको छ। मैले सुनेको त लुम्बिनीमा यहाँहरूले त्यो प्रोजेक्टलाई अगाडि बढाउने अनुमति पनि पाएको कुरा सुनिरहेको छु होइन।
पाइसक्यो। हो हो हो।
यो लगानी चाहिँ यहाँहरूले कसरी जुटाउन खोजिरहनु भएको छ?
यस्तो छ, हाम्रो यो एउटा लुम्बिनीको यो पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले 6 किलोमिटर हाम्रो आफ्नै प्राइभेट लगानीमा चाहिँ हामीले जुटाउन खोजिराखेको छौँ होइन।
6 किलोमिटर लगानी 1 किलोमिटरको लागि 40 देखि 50 लाख छ।
50 करोड लाग्छ होइन। अब हामीले के हो भने 30% इक्विटी हामीले पुरा गरेर यहीँको चाहिँ फाइनेन्सियल संस्थाहरूले चाहिँ लगानी के हो भने जुन प्रोजेक्टमा लगानी गर्दा मुनाफा छ त्यसमा लगानीको अभाव हुँदैन संसारैभरि, यति चाहिँ हामीले बुझ्नुपर्छ होइन, लगानीको अभाव। अब यो प्रविधि चाहिँ भनेको आजको दिनमा हाम्रो अन्य यातायात प्रणालीसँग तुलना गर्दाखेरि यो अत्यन्त सस्तो हुन आउँछ। किनभने अहिले चाहिँ जुन पोखरादेखि चाहिँ यो बाटो विस्तार भइरहेछ नि, यो नारायणघाट पोखराको त्यो बाटो विस्तारमा चाहिँ हजुरको 34 करोड रुपियाँ चाहिँ पर किलोमिटर आएको देखिन्छ। हाम्रो यो 40 करोड पर किलोमिटरमा त स्टेसन हो, पड हो, स्ट्रिङ हो, पोल हो होइन, इन्फ्रास्ट्रक्चर हो नि त। अनि यो चाहिँ फेरि दिगो हुन्छ, 50 वर्ष हुन्छ इन्फ्रास्ट्रक्चरको भ्यालु चाहिँ मिनिमम 50 वर्ष, रोडको हुँदैन होइन।
रोडको हुँदैन, रोडको हुँदैन।
त्यो तुलनामा अब हाम्रो चाहिँ मेट्रो रेलको 4% हो लागत, अनि यात्रु बोक्ने क्षमता चाहिँ मेट्रो रेलकै बराबर भनिसकेपछि यो प्रविधिलाई महँगो भन्नै मिलेन नि। मेट्रो रेलभन्दा राम्रो सुविधा हामीले यो चिजमा पायौँ। अब प्रविधिको विकास भयो होइन, त्यो किसिमको चाहिँ अब विज्ञानले प्रमाणित गरिसकेको कुरालाई हामीले धेरै शङ्का गर्नुपर्ने कुरा छैन।
अब केबलकार र यो पोडवेमा चाहिँ के अन्तर हुन्छ उसो भए?
यस्तो छ, केबलकार भनेको पर्यटकीय गन्तव्यको साधनको रूपमा जसरी विकास गरिरहनु भएको छ, हिजो चाहिँ यहाँ केही नहुँदाखेरि उहाँहरूले ठुलो नेपालमा चाहिँ एउटा रोपवेलाई चाहिँ चिनाउन ठुलो गर्नुभएको। केबलकार चाहिँ धेरै नै पहिले विकसित भइसकेको होइन, 100 वर्षभन्दा पुरानो टेक्नोलोजी हो होइन। अब पोडवे भनेको आधुनिक एडभान्स आर्टिफिसियल इन्टेलिजेन्सले चल्ने हो, यो डेलिकेटेड ट्र्याकमा चल्ने हो। यो यसको प्रिन्सिपल चाहिँ रेलसँग मिल्छ केबल कारसँग भन्दा। हामीले चाहिँ केबलकार देखिरहेका छौँ, केबलकार भोगिरहेका छौँ, केबल कारै चढिरहेका छौँ होइन।
केबल कारको ठाउँमा यो पोडवे राख्न मिल्छ कि मिल्दैन?
केबल कारको ठाउँमा मजाले मिल्यो, केबलकार जाने ठाउँमा हाम्रो उकालो ओह्रालो भिरालो सबै ठाउँमा हुने भयो, अझ केबल कारभन्दा सस्तो लागत नै हुने भयो,
त्यसो हो भने अहिले पनि त नयाँ नयाँ केबलकार त बनिरहेको छ, पोडवे किन निर्माण भएन?
बनिरहेको छ होइन। यस्तो छ, केबलकार अहिले नयाँ भनेको अब हामीले नीतिगत आइसकेपछि काहीँ नयाँ कन्स्ट्रक्सन सुरु भएको छैन होइन, पहिले नै सुरु भइसकेका, डिपिआर भइसकेका होइन, आदि लगानी भइसकेका योजनालाई चाहिँ डिस्टर्ब गरेर उहाँहरूले पनि अर्कोतिर डाइभर्ट हुने कुरा भएन होइन। अब यो मलाई जहाँसम्म लाग्छ अब नयाँ केबलकार डेभलप गर्नेहरूले चाहिँ यो विषयमा पक्कै सोच्नुहुन्छ होला।
अब तपाईँलाई एउटा कुरो सोध्न मन लाग्यो, जस्तो अब नेपालको पहिलो केबलकार मनोकामना केबलकार होइन, अहिले त्यो पनि सञ्चालनमा आइरहेको छ, नियमित रूपमा सञ्चालन भइरहेको छ।
हजुर हजुर, आइरहेको छ,
केबलकार भन्ने बित्तिकै मान्छेले त्यसलाई सम्झेन। अहिले पछिल्लो समयमा धेरै ठाउँमा केबलकार सञ्चालनमा आइसकेको छ।
हो हो, सञ्चालनमा छ, हो, प्राइभेटले पनि गरिरहेको छ,
सबैभन्दा लामो केबलकार भन्ने पोखरादेखि मुक्तिनाथसम्म भन्ने कुरा पनि हामी सुनिरहेका छौँ होइन।
सुनिरहेको छौँ।
तपाईँहरूले चाहनुभयो भने अहिले जसरी मनोकामना केबलकार सञ्चालन भइरहेको छ कुरिन्टार स्टेसनबाट माथि मनोकामना मन्दिरसम्म, त्यसै गरी त्यही ठाउँमा अर्को ठाउँबाट चाहिँ त्यहाँ लान सक्ने सम्भावना हुन्छ?
त्यो सम्भावना मजाले हुन्छ होइन। तर के हुन्छ भने त्यहाँनिर चाहिँ एउटा अर्को संस्थाले राइट अफ वे पाइसकेको ठाउँमा चाहिँ हामीले त्यही ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ त्यो डिस्टर्ब गर्ने, उहाँहरूको चाहिँ त्यो गर्ने उद्देश्यले हामीले जान पाइँदैन, किनभने उहाँहरूले अलरेडी बुटमा चाहिँ त्यो सरकारको पाइसक्नु भएको छ। त्यो चिजमा हामीले त्यही मनोकामना केबल कार जान मिल्यो
मैले जान्न खोजेको चाहिँ जसरी मनोकामना केबलकार जति हाइटमा, जति चाहिँ त्यसको लम्बाइमा सञ्चालन भइरहेको छ, त्यस्तै प्रकृतिमा पोडवे चाहिँ सञ्चालन हुन सक्छ कि सक्दैन?
हामीले। एकदम मजाले हामीले चाहिँ एभरेस्ट बेस क्याम्पको चाहिँ ओखलढुङ्गाको चाहिँ पातलेबाट कङ्गे हिल स्टेसनको चाहिँ 47 किलोमिटर चाहिँ हामीले प्रिफिजिबिलिटी अध्ययनै गरिसकेको छौँ होइन।
अनि केबलकार र यो पोडवेमा चाहिँ त्यसको लागत र यसको खर्च चाहिँ हिसाब गर्दाखेरि कुन चाहिँ सस्तो पर्ने भयो?
यस्तो छ, केबलकारभन्दा पौडो चाहिँ 50% सस्तो छ होइन।
त्यसो हो भने किन चाहिँ केबलकारमा चाहिँ मरिहत्ते गरिरहेछन्, पोडवे निर्माण किन भइरहेको छैन?
होइन, त्यही त, अब त्यो त अब मैले मरिहत्ते गरेँ होइन नि त, मरिहत्ते गर्नेलाई सोध्नु पऱ्यो नि त होइन।
होइन होइन, भनेको त्यो किनभने त्यसको त उपयोगिता
नबुझेर होला, म नबुझेर होला। अब कतिपय चिजहरू के हुन्छ भने धेरै जसो चिज हामीसँग यहीँसँगै हुन्छ, तर हामीले चाहिँ त्यो भएको चिज देख्दैनौँ, अरू नै चिज चाहिँ हामीले गरिरहन्छौँ। र अब हामी चाहिँ अभ्यस्त केबुल कारसँग धेरै भएको हुनाले सहज छ। त्यसको चाहिँ अलरेडी चाहिँ यहाँनिर चाहिँ मेन पावरदेखि लिएर यसका अध्ययन गर्ने विभिन्न संस्थाहरू हुनुहुन्छ होइन। उहाँहरूले पनि अब विभिन्न तरिकाले चाहिँ पहिले जसरी पर्यटकीय गन्तव्यमा चाहिँ गरिरहनु भएको थियो त्यो किसिमको मोडलहरू उहाँहरूसँग अलरेडी नै छ। अब पढ्यो भनेको त नयाँ हो। हजुरले यति के बुझ्नुहोस् भने संसारमा आज हामीले वरिपरि जे जति चिज देख्छौँ त्यो कुनै दिन कसैको कल्पना थियो र त्यो कुनै दिन नयाँ थियो, आज पुरानो भएको हो, जे हिजो थिएन त्यो भोलि हुन्छ होइन। हामीले त्यति चाहिँ बुझ्नुपर्छ। परिवर्तन भनेको समयसँगै हुने चिज हो। अब यो आधुनिक प्रविधि प्रमाणित युरोपियन र अमेरिकन सेफ्टी स्ट्यान्डर्ड प्रमाणित प्रविधि भइसकेपछि यसमा हामीले अब बिस्तारै केही देशमा देख्छौँ, अब नीतिको अभाव छ, अब त्यो देशमा चाहिँ कुनै प्रविधि यो कार्टुनमा प्याक गरेर चाहिँ बेचिहालौँ न भन्ने किसिमको यो त उत्पादन होइन नि त। त्यो भावनाले अब विभिन्न देशमा अब जस्तो इन्डियामै पनि त्यहाँ हाल्नु पर्यो भने त त्यहाँ त पढुवालाई पहिले नीतिगत मान्यता दिनु पर्यो, त्यसको कार्यविधि बनाउनु पर्यो होइन।
नेपालमा चाहिँ यो प्रविधिलाई नीतिगत मान्यता पाइसक्नुभयो होइन? अब
नीतिगत उसको लागि चाहिँ हामीले मान्यता भर्खर पायौँ होइन। अब यसलाई चाहिँ सरकारले राजपत्रमा चाहिँ पडवेलाई चाहिँ वैकल्पिक सार्वजनिक यातायातको रूपमा चाहिँ व्याख्या गरेर चाहिँ यसलाई भौतिक मन्त्रालय अन्तर्गत राखिसकेको हुनाले अब यो नीति बन्छ।
अब तपाईँहरूले लुम्बिनीमा त अगाडि बढाइसक्नु भएको छ होइन, कहिलेबाट चाहिँ पोडवेमा यात्रा गर्न पाइने सम्भावना देख्नुहुन्छ?
लुम्बिनीमा हामीले 9 महिना लाग्छ त्यहाँ डिपिआर गर्नलाई होइन। हामीलाई इआइए गर्न मिनिमम 6 महिना लाग्छ, 1 किलोमिटर गरे पनि 100 किलोमिटर गरे पनि होइन। त्यो हिसाबले हामीलाई 9 महिना जति लाग्छ। त्यसपछि हामीले पिडिए गर्नलाई 3 महिना जस्तो लाग्छ हाम्रो एउटा अनुमानित होइन। त्यसपछि अब प्राइभेट लगानीमा बनाउने भएको हुनाले त्यसको चाहिँ 1 वर्षमा चाहिँ हामीले लुम्बिनीमा सञ्चालनै गर्छौँ। किनभने हाम्रो निर्माणपछि पनि चाहिँ 6 महिना चाहिँ टेस्ट गर्नुपर्छ कि लोकल पब्लिकलाई चलाउनुभन्दा पहिला मान्छेलाई त्यो चाहिँ लोकल सर्टिफिकेसन भन्छ, त्यो 6 महिना चाहिँ खाली कुदाउनुपर्छ होइन। त्यो विभिन्न प्रोटोकल भएको कारणले गर्दाखेरि लुम्बिनीमा हार्डली हामीले 2 वर्षमा देखिसक्छौँ।
कतिको गाह्रो भयो भनौँ न, नेपालका जति पनि नीति निर्माण तहमा बस्नुभएका अथवा मन्त्रालय तहमा, भौतिक योजना मन्त्रालयदेखि लिएर होइन, अब सचिवहरूलाई भनौँ अथवा त्यो नीति निर्माण तहमा बस्नेहरूलाई पोडवे यस्तो हो भनेर बुझाउन अथवा उहाँहरू चाहिँ त्यसप्रति चाहिँ आश्वस्त हुन कति समय लाग्यो?
हो, लगभग 4 वर्ष जस्तो लाग्यो होइन। अब त्यसमा हामीले फेरि कसरी सुरु गऱ्यौँ भने हामीले चाहिँ नगरपालिकाहरूबाट सुरु गऱ्यौँ। हामीले चाहिँ काठमाडौँ उपत्यकामा रहेका सम्पूर्ण 13वटा पालिकाको चाहिँ यहाँ प्रतिनिधिहरूसँग विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम गरेर अन्तर्क्रिया गरेर चाहिँ यो विषयमा बुझायौँ। उहाँहरूले बुझ्दै जानुभयो। त्यसपछि उहाँहरूले चाहिँ अधिकार सम्पन्न बागमती मार्फत चाहिँ पढुवेलाई चाहिँ नीति चाहिन्छ भनेर सहरी मन्त्रालयमा लेखेर पनि दिनुभयो होइन। अब उहाँहरूलाई एउटा केही बुझाउनलाई मलाई समय लागे पनि बुझिसकेपछि चाहिँ यो चिज चाहिँ चाहिने रहेछ भनेर सबैले आवश्यकता चाहिँ महसुस गर्नुभएको छ।
अहिले चाहिँ हामी कहाँ चाहिँ यो अब यो पोडवे त नयाँ भयो, बाटोको सट्टा चाहिँ हामीले रेलमार्गको कुराहरू अलिक बढी गरिरहेका छौँ होइन।
हो, गरिरहेका छौँ।
हामी केरुङबाट चाहिँ हामी चिनबाट चाहिँ रेल ल्याउने कुरा गरिरहेका छौँ, पोखरासम्म रेल ल्याउने कुराहरू सुनिरहेका छौँ, रक्सोलबाट काठमाडौँ रेल ल्याउने कुरा गरिरहेका छौँ।
हो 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 हो
अर्कोतर्फ हेर्ने हो भने फेरि हामी द्रुत गतिको बाटो निर्माणमा लागिरहेका छौँ होइन।
लागिरहेछौँ। हो,
यी सबै भइरहेको छ र नयाँ प्रविधि पोडवे तपाईँहरूले नेपालमा चाहिँ विकास गर्न खोजिरहनु भएको छ होइन।
हजुर हजुर
फास्ट ट्र्याक पनि हामीसँग बन्दैछ। फास्ट ट्र्याक अब कहिले बन्ने होइन, अस्तिको बैठकमा हामीले सुन्यौँ।
भन्दैछ। त्यसो छैन, टुङ्गै छैन,
अब यो चाहिँ फास्ट ट्र्याक होइन के हो भन्ने कुरा नै अलमलमा जस्तो देखिएको छ होइन, लेट ट्र्याक जस्तो भएको छ।
लेट ट्र्याक जस्तो भएको छ,
के देख्नुहुन्छ त, यो राम्रो प्रविधिलाई आत्मसात गर्यो भने त फास्ट ट्र्याक पनि नचाहिने रहेछ होइन, हामीसँग रेलमार्ग पनि नचाहिने रहेछ।
नचाहिने
रेलमार्गको खर्चभन्दा त यो पोडवेमै बढी चाहिँ कममा चाहिँ हामीले चाहिँ निर्माण गर्न सक्ने रहेछ होइन।
बनाउनु हो नि। हो,
यो बुझ्न किन नसकिरह होला?
होइन। अब यस्तो छ, अब यो चिजलाई अब हामीले जस्तो हजुरले अहिले जसरी सरल बुझ्नुभयो, मेन त बुझ्ने चाहना पनि राख्नु पर्यो मेन कुरा होइन। अब यो चिजलाई उहाँहरूलाई बुझ्नको लागि चाहिँ अब कुनै ठाउँमा एउटा हामीले पाइलट प्रोजेक्ट बनाएर चाहिँ यो यस्तो हो भनेर नदेखाएसम्म त हजुरले भने जसरी गहिरो रूपमा बुझ्नु पनि हुन्न होइन। किनभने मैले अघि नै हजुरलाई भने अपरिचित स्वतन्त्रताभन्दा परिचित कारागार प्यारो छ होइन। हामीले चाहिँ नयाँ प्रविधिमा संसारले चाहिँ धेरैवटा विकास गरेका छन्, फड्को मारिराखेका छन्, त्यो चिजलाई चाहिँ हामीले हेर्नुपर्छ। आज संसार विकसित भएको चाहिँ नयाँ प्रविधिबाट हो कि। र केबलकार भनेको अरू यातायात प्रणाली भनेको सार्वजनिक यातायातको रूपमा त्यस्तो धेरै नेपालमा विकास भएको देखिँदैन होइन। अब हामी वैकल्पिक सार्वजनिक यातायात जस्तो लगानीको हिसाबले, भूगोलको हिसाबले भर्खरै विकसित भयो यो प्रविधि। अब यो प्रविधि विकसित भइसकेपछि यो प्रविधिमा बुझ्नलाई, उहाँहरूलाई बुझाउनलाई केही समय त लाग्छ यो, किनभने कुनै एउटा चिज चलाएर नदेखेसम्म उहाँहरूले चाहिँ त्यो चिजलाई विश्वास गर्नुहुन्न। त्यो चिजमा हामीले पनि बुझेको छौँ र कोसिस चाहिँ अब हाम्रो भिडियोको मार्फतबाट, विभिन्न किताबहरू मार्फतबाट होइन, अब हामीले केही व्यक्तिहरूलाई जस्तो डाक्टर सूर्यराज आचार्य, उहाँले चाहिँ दुबई आफै गएर चाहिँ यो हेर्ने चाहिँ एउटा चाहिँ चाहना राख्नुभयो होइन। त्यो गएर हेरेर उहाँले बुझेर आइसकेपछि ल यो चिज चाहिँ ठिक छ भन्नुभयो होइन। केही विज्ञहरूलाई हामीले चाहिँ यसरी बुझाएको छौँ होइन। राजनीतिक हिसाबमा पनि अब हामीले लगभग मेयरहरू जस्तो सबैलाई हामीले बुझाउँदैछौँ, बिस्तारै बिस्तारै हामीले बुझाउने कुरा हो होइन। अब यो कुनै पनि कुरालाई फेरि मैले भनेको कुरा अन्तिम सत्य कसैले मान्नुपर्छ भन्ने पनि त छैन नि होइन। अब यो चिजलाई चाहिँ गएर एकचोटि चाहिँ उहाँहरूले भिजिट गर्ने, एउटा सरकारी संयन्त्रबाट चाहिँ एउटा अध्ययन गर्ने चाहना राख्दाखेरि यो 15-20 मिनटमै यो चाहिँ डिसिजन लिन सकिने कुरा हो होइन। भारतको यातायात मन्त्री चाहिँ नितिन गडकरी गएर चाहिँ हेरेर 300 किलोमिटरको घोषणा गरिसक्नु भएको छ भने हाम्रो राजनीतिज्ञहरूले पनि त्यो चिज गर्नलाई त कुनै कसैले बाटो छेकेको छैन नि त होइन।
यहाँ त मेट्रो रेलको कुरा गर्छन्, तर यो पोडवेको कुरा गर्छन्।
त्यो चाहनै छैन मेन कुरो। त्यो हुँदैन मेट्रो रेल। अब त्यो कुरामा मिठो छ भन्दा सुन्दा राम्रो छ होइन। अहिलेसम्म किन विकास भएन त? आजसम्म पनि विकसित नभएको चिजलाई फेरि हामीले कुरा गर्नुभन्दा यो पोडवे चाहिँ आएको छ, यो के हो त, यसमा चाहिँ बुझाउन त भन्ने एउटा चाहना त राख्नु पर्यो नि त सबैले होइन। केहीले राख्नु भएको छ, अब केहीको आफ्नो व्यक्तिगत केही स्वार्थको कारणले पनि हुनसक्छ होइन। तर यो यसमा चाहिँ के म भन्न चाहन्छु भने यो पौडवेभन्दा घाटा कसैलाई हुँदैन, यति चाहिँ ढुक्क हुँदा हुन्छ। किनभने हामी दुर्घटनाबाट बच्छौँ। अहिले सडक दुर्घटनाको अहिले एभरेज हजुरले हेर्नुहुन्छ भनेदेखि चाहिँ हजुरको 3% चाहिँ टोटल मृत्यु दरको चाहिँ सडक दुर्घटनाबाट छ। त्यो भनेको वार्षिक हो, भनेको 30 वर्ष तपाईँ सडक यात्रा चाहिँ गर्नुभयो भनेदेखि चाहिँ हजुर चाहिँ ग्यारेन्टी सडक दुर्घटनाको चाहिँ जोखिममा पर्नुहुन्छ, त्यो तथ्याङ्कले त्यही भन्छ होइन।
यसको जोखिम केही पनि छैन उसो भए।
जोखिम छैन, यो त अब प्रुभन सर्टिफाइड हो होइन। सर्टिफाइड भइसकेपछि अस्ति हामीले चाहिँ कोरोनाको भ्याक्सिन लगायौँ, किन भन्दा WHOले सर्टिफाइड गरिदियो अनि हामी लगायौँ होइन। सर्टिफाइड गर्ने जस्तो जर्मनको चाहिँ TUV safety certification गर्ने संस्थाले चाहिँ सर्टिफाइड गरेको छ, त्यसले चाहिँ बुलेट रेलको पनि सर्टिफिकेसन चाहिँ त्यो TUVले नै गर्छ होइन। त्यो भएको कारणले अब यसमा हामीले कुनै चिन्ता लिनु परेन। अब कुनै हाम्रो युनिभर्सिटीले चाहिँ ल यसलाई चाहिँ हामीले चाहिँ ब्याचलर पास गर्यो भनेर चाहिँ त्रिभुवन युनिभर्सिटीले सर्टिफिकेट दिएपछि अब उसलाई चाहिँ फेरि हामीले चाहिँ जाँच दिन लगाउने कुरा त भएन नि त, उसको योग्यता अनुसारको त हामीले काम दिने हो नि त। हो सेम यो चाहिँ त्यस्तै सर्टिफाइड हो, यसलाई मास ट्रान्सपोर्टेसनमा लाँदा कुनै डाउट छैन।
यसको चाहिँ अब यो यसको चाहिँ नि लम्बाइ होला नि, कति लम्बाइसम्म गर्न मिल्ने, जति पनि हुने हो कि अथवा घुमाउरो बाटोमा के हुने भन्ने कुरा पनि होला होइन।
हजुर हजुर,
यो अब हुन त यहाँले भनिसक्नु भएको छ, पहाडमा त चलाउन सकिन्छ भने सहरमा नसकिने कुरा त भएन होइन, डाँडाकाँडामा चाहिँ चलाउन सकिन्छ भन्ने कुरा हो।
भएन, सकिन्छ।
कति किलोमिटरसम्म चलाउन सकिन्छ?
यसको चाहिँ ट्र्याक चाहिँ रेलको ट्र्याक विस्तार गरेको जस्तो अनलिमिटेड विस्तार गर्न सकिन्छ, बाटोहरू विस्तार गरेको जस्तो अनलिमिटेड गर्न सकिन्छ होइन। यसको प्रिन्सिपल रेल नै हो, हजुरले यसलाई चाहिँ रेलको चाहिँ कम्प्याक्ट कम्पोजिट भर्जनमा बुझ्दा हुन्छ होइन।
रेल चाहिँ जमिनबाट चल्यो भने यो झुन्डेर हिँड्छ।
हो यो झुन्डेर हिँड्ने भयो, झुन्डेर सेम त्यो फरक त्यति नै हो, यो यन्त्रको सहायताले लिकमा हिँड्ने यातायातै हो होइन। अब यसको हाम्रो दुईवटा पोलको दूरी नै 2 किलोमिटर राख्न मिल्छ, जसले गर्दा चाहिँ निर्माण अवधि पनि अत्यन्त छोटो भयो होइन, निर्माण लागत पनि अत्यन्त कम।
2 किलोमिटरमा फरकमा चाहिँ पोल राखेर तार चाहिँ झुन्ड्याउनु मिल्यो होइन, त्यो पोडवेलाई चाहिँ राख्ने मिल्यो बक्सलाई।
पोल राखेर मिल्यो हो, अनि मिल्यो, बस्नलाई मिल्यो, अन्त बक्सा चाहिँ हिँड्ने हो होइन। त्यो भएको हुनाले चाहिँ जति पनि लान मिल्छ अनलिमिटेड, त्यसमा चाहिँ कुनै शङ्कै छैन।
अब यो त यसो सुन्दाखेरि नि होइन, हामीले त गफ गऱ्यौँ, सुन्दाखेरि त हामीले भिडियो हेर्दाखेरि पनि अब कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन, हामीले गफ गरेको कति बुझ्नु त्यो अलग एक पाटो भयो।
हो
सुन्दाखेरि त यो केबलकार भन्दा पनि राम्रो, यो बाटोभन्दा पनि कम खर्चिलो होइन, यो अर्को रेलभन्दा पनि धेरै सस्तो पर्ने भयो होइन।
हो
तर यो गफै मात्रै हुन्छ कि साँच्चै काम पनि हुन्छ त? अब
होइन। अब हामीले योजना स्तरमा चाहिँ हामीले यसलाई अगाडि बढाइराखेको हो होइन। सरकारी स्तरमा चाहिँ यसलाई नीतिगत बाधाहरू फुकाउनलाई हामी 4 वर्षदेखि लागिरहेको छौँ भने हामी त काम गर्ने उद्देश्य र सोच नै राखेर आएका हौँ होइन। अब हाम्रो मात्रै एकल चाहनाले चाहिँ हुँदैन, यो कुरा चाहिँ मैले हजुरलाई अहिले मिडिया मार्फत जानकारी गराउँछु। यसमा चाहिँ सबैको चाहिँ चाहना हुनु पर्यो होइन, हाम्रो मात्रै चाहना, किनभने अब योजना स्तरबाटै यसलाई चाहिँ अगाडि नबढाइकन त हामीले मात्रै चाहना राखेर त भएन नि।
भनेको काठमाडौँ यो अवधारणा अगाडि सारेको छ, यसमा सहभागिता सबैको होस् भन्ने चाहन्छ होइन?
होइन, सहभागिता भए राम्रो भन्ने चाहन्छौँ होइन, नभए पनि हामी लगानी चाहिँ हामीसँग सुनिश्चित र सुरक्षित छ।
नभए पनि तपाईँले
हाम्रो चाहिँ मेरो चाहिँ स्लोगन के हो भने लगानी जोसुकैको होस्, यातायातको समस्या हाम्रो समाधान होस्। लगानी जोसुकैको होस्, यातायातको समस्या। अहिले रेमिटेन्सबाट 17 खरब रुपियाँ चाहिँ हाम्रो आइराखेको छ। त्यो 17 खरबको चाहिँ केही अंश चाहिँ यही यस्तो योजनामा लगानी गऱ्यो भने त्यो त योजना पनि भयो, पैसा पनि बच्यो नि त। 2 खरबै लगानी गऱ्यो भने 15 खरब त हामीले आइफोन किन्यौँ, अरू त विलासिताको वस्तुहरूमा चाहिँ खर्च गऱ्यौँ, खायौँ पियौँ सक्यौँ, लुगा लाएर सक्यौँ होइन। तर त्यति चिज त विकासमा त बस्छ नि त।
अब तपाईँहरू चाहिँ 4-5 वर्षदेखि चाहिँ यसैमा लागिरहनु भएको छ, खर्च पनि भइरहेको छ होइन?
भएको छ, भएको छ।
के पाइरहनु भएको छ त्यसो भए?
अब यसमा यस्तो छ, आत्मसन्तुष्टि भनौँ न, अहिलेसम्म हामीले चाहिँ एउटा नीतिगत हिसाबले चाहिँ अगाडि बढाउन चाहिँ एउटा सफल भयो। अब पढुवेलाई चाहिँ एउटा राज्यले चाहिँ मान्यता दिइसकेपछि भोलि म निल भट्टराई भन्ने एउटा पात्रलाई बिर्सिनुहोस् होइन, भोलि जो कोहीले आएर पनि पढुवेलाई त राख्न सक्यो नि, उसले त त्यो 4 वर्ष त खर्च गर्नुपर्ने नि त पढुवे यातायात आउनलाई। यो पनि एउटा ठुलो उपलब्धि मानेर हामी बसेका छौँ।
तैपनि अहिले हेर्दाखेरि चाहिँ 4-5 वर्षको यो चाहिँ यसमा लागिरहँदाखेरि अहिलेसम्म त तपाईँहरूले केही पनि पाउनु भएको छैन होइन?
छैन छैन छैन,
कहिले बेकारमा लागिएछ भन्ने लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ चाहिँ लाग्छ, कहिलेकाहीँ चाहिँ ढोकै थुनेर रुनै मन लाग्छ, ढोका थुनेर रुनै मन लाग्छ कहिलेकाहीँ चाहिँ होइन। तर पनि अब यो यातायातको समस्या अब कसैले पनि सिरियस रूपमा चाहिँ हाम्रो देशमा चाहिँ अहिलेसम्म हेर्नुभएको देखिँदैन होइन। अब केही वर्षमा ब्लक सिटी हुन्छ काठमाडौँ, यति चाहिँ बुझिदिनु पर्यो होइन। अब यसमा सबैले साथ सहयोग दिनुभयो भने सम्भव छ होइन, कसैले पनि साथ दिनु भएन भने अरू योजना बिला जस्तो म पनि बिलाउन सक्छु।
अब अन्तिममा भनिदिनुहोस् त, काठमाडौँमा कहिलेबाट चाहिँ पोडवे चढ्न पाइएला?
अब यो चिजको चाहिँ जवाफ मैले ठ्याक्कै दिन सक्दिनँ, किनभनेदेखि यो चाहिँ नीतिगत तहमा बस्ने, योजना स्तरमा बस्ने व्यक्तिहरूले भन्ने कुरा हो होइन। अब त्यही पनि उहाँहरूले चाहिँ राम्रोसँग मलाई फेसिलिटेट गरेर सबै चिज चाहिँ गरिदिनु भएको खण्डमा चाहिँ हामीले डिपिआर 1 वर्षमा सक्छौँ, त्यसको चाहिँ 1.5 देखि 2 वर्षमा चाहिँ हामी सञ्चालन गरेरै देखाउँछौँ। काठमाडौँमा चाहिँ हामीले कमसेकम पनि 100 किलोमिटर विस्तार गर्नुपर्छ भनेको छौँ। काठमाडौँमा कमसेकम पनि 13वटा पालिकालाई चाहिँ आजको दिनमा विकास गर्ने हो भनेदेखि चाहिँ समानुपातिक तरिकाले चाहिँ हामीले विकास गरौँ न होइन। कुनै पनि अब महानगर केन्द्रित हुने भन्दा पनि हामी चाहिँ सबै ठाउँमा चाहिँ सबै, किन डिसेन्ट्रलाइज भयो भनेदेखि त पपुलेसन पुगिहाल्छ नि। हाम्रो यो यातायातमा चाहिँ 100 किलोमिटरको सञ्जालमा दिनको चाहिँ 57,000 जना पेसेन्जर चढ्दा मात्रै पुग्छ, हामीलाई त्योभन्दा बेसी पनि चाहिँदैन। हाम्रो यो प्रोजेक्ट चाहिँ 100 किलोमिटरमा 57,000 दिनको भने त त्यो त नगण्य हो नि काठमाडौँको 100 किलोमिटरको सञ्जालमा।
100 किलोमिटरमा।
त्यो भएको हुनाले हामीले सबै क्यालकुलेसन गरेको छौँ होइन। अब यो चिजलाई सम्भव छ गर्दाखेरि यो हुने नै चिज हो, काठमाडौँमा 2 देखि 2.5 वर्षभित्रमा हुने नै चिज हो।
यदि तपाईँलाई नीतिगत रूपमा सरकारी तौरबाट सुविधा दिएर ल गर भनेर दिए भने तपाईँहरूले मजासँग काठमाडौँमा चाहिँ पोडवे चलाउनुहुन्छ।
एकदम मजासँग हामी चाहिँ एकदम निष्पक्ष ढङ्गले अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापक कम्पनी राखेर हामी चाहिँ यसलाई चाहिँ कुनै पनि, किनभने यो अति नै ठुलो योजना हुन्छ कि कुनै एउटा 1-1.5 किलोमिटर हामीले विकास गर्दै छैनौँ, यसमा त सयौँ किलोमिटर, हजारौँ किलोमिटर। अहिले मेची महाकालीको हामीले रेलको कुरा गरिराखेको छौँ, मेची महाकाली रेलमा चाहिँ 4000वटा पुल बनाउनुपर्छ। अब त्यो 4000वटा पुल बनाउनको लागि लगानी लाग्ने लागत र समयको तुलना गर्नु भने हाम्रो पालामा त्यो रेल बन्ला त?
लाग्ने खर्च
हजुरले कल्पना गर्नुहोस् त।
2 किलोमिटरमा त यहाँहरूले दुईटा पोल राखेरै ट्रान्सपोर्ट
राख्ने हाम्रो त पुलै बनाउनु परेन। भनेपछि चाहिँ हाम्रो भूगोल सुहाउँदो प्रविधिलाई नै हामीले अपनाउनु पर्छ, हाम्रो चाहिँ भूगोल सुहाउँदो विकास हामीले अपनाउनु पर्छ।
भनेको नेपालको भूगोललाई पोडवे निकै नै फलदायी छ।
अति नै अति नै किन पनि फल्दै छ भने हाम्रो जस्तै भूगोल भएको चाहिँ एल साल्भाडोर पहाडै पहाड भएको देश, त्यहाँको चाहिँ राष्ट्रपतिले चाहिँ प्रेसिडेन्टियल विकास कार्यक्रममा चाहिँ राखिसक्नु भएको छ। राष्ट्रपतीय विकास कार्यक्रममा चाहिँ उहाँले चाहिँ राखेर चाहिँ पोडवेको चाहिँ सञ्जाल विस्तार गर्ने भन्नुभएको छ।
अब हुन त हामी कहाँ यसो हेर्दाखेरि हामीले दर्दनाक दृश्य पनि देख्छौँ, टुइन चढेको होइन, झोलुङ्गे पुल चढेको, त्यस्तो ठाउँमा पनि यो चाहिँ विकास गर्न पाए अझ राम्रो हुन्थ्यो।
हो नि, हो नि, हो नि,
त्यो सम्बन्धित निकायको चाहिँ ध्यान पुग्नुपर्ने जस्तो पनि देखिन्छ। समय दिनुभयो, यहाँको जुन लक्ष्य छ काठमाडौँ पोडवेले लिएको लक्ष्य लुम्बिनीमा त यहाँहरूले सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइसक्नु भएको छ, त्यसमा चाँडै सफलता मिलोस् र काठमाडौँ उपत्यका चक्रपथ लगायतका ठाउँमा पनि हामी नयाँ प्रविधिको पोडवेको यात्रा गर्न पाऊँ।
गर्छौँ, हो। धन्यवाद हजुरलाई।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद हजुरले यो अवसर मलाई प्रदान गरिदिनु भएकोमा।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ पोडवेका उपाध्यक्ष निल भट्टराई।
हस्, धन्यवाद।
वैकल्पिक सार्वजनिक यातायातको रूपमा पोडवे सञ्चालनको लागि उहाँहरू लागिरहनु भएको छ। त्यसको प्रारम्भिक रूपमा उहाँहरूले लुम्बिनीमा त्यसको प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। अन्य ठाउँमा पनि त्यो सम्भावना छ, तर नीतिगत रूपमा र सरकारी तौरबाट उहाँहरूलाई सुविधा दियो भने उहाँले चाँडै नै पोडवे सञ्चालन गर्न सक्नुहुन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।